छोरीलाई निरन्तर बलात्कार गर्दै आएको आरोपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव पक्राउ परेका छन्। ललितपुर प्रहरीका अनुसार छोरीमाथि निरन्तर यौन शोषण गर्दै आएको प्रारम्भिक बयानका क्रममा खुलेको छ। यो त एक प्रतिनिधि घटना मात्रै हो। नेपालमा पछिल्ला केही वर्ष यता बलात्कारका घटनामा परिवार, आफन्त र छरछिमेकबाट धेरै हुने गरेको प्रहरीले जनाएको छ। बलात्कारमा पारिवारिक सदस्यदेखि नातागोतासम्मको संलग्नता हुनु नेपाली समाज कता जाँदैछ भन्ने प्रश्न उठेको विज्ञहरू बताउँछन्। अपराध अनुसार अनुसन्धान अगाडि बढाउनु पर्ने पूर्व प्रहरी अधिकारीहरूको सुझाव छ।
3 वर्ष बच्चा रेप भइरहेछ होइन, सानो बच्चा रेप भइरहेछ, बच्चा रेप भइरहेछ, बच्चाहरू मारि पनि रहेछन्। र धेरै जस्तो घटनामा एउटा के देखिन्छ भने तपाईँको परिवारकै भित्रकै या परिवारसँग जोडिएका नजिकका मान्छेहरू इन्भल्भ भएको देखिरहेछ। अब तपाईँले विवाहको कुरा गर्नुभयो, बाल विवाह होला, दहेजको कुराहरू छ, यसमा नि परिवारहरू नि इन्भल्भ छ नि त होइन। त्यसले गर्दा तपाईँको यसमा सबभन्दा जरुरी के हो भने चाहिँ यो समाजलाई एजुकेट गर्नु जरुरी छ कि।
नेपालमा आर्थिक वर्ष 2072-73मा 1093, 73-74मा 1137 र 74-75मा 1480 बलात्कारका घटना भए भने चालु आर्थिक वर्षमा 800 भन्दा बढी बलात्कारका घटना भइसकेका छन्। यो तथ्याङ्क हेर्दा बलात्कारका घटना हरेक वर्ष बढिरहेका छन्। पछिल्लो समय जति बलात्कारका घटना भएका छन्, अधिकांशमा परिवार, आफन्त र छिमेकी नै संलग्न छन्।
धेरैजसो रेपहरू परिवारभित्र भएको छन्, नातागोताभित्र भएको छन् र छरछिमेकमा भएको छन्, चिनजानको बिचमा भएको छन्। अविश्वसनीय तपाईँको भनौँ, बाउले छोरी रेप गरेको, अब दाजुले बहिनी रेप गरेको, अब हजुरबुवा आमाले नाति नातिना रेप गरेको, यस्तो घटना तपाईँको अहिले हेऱ्यो भने, तथ्याङ्क हेऱ्यो भने लगभग 35देखि 40% तथ्याङ्क अहिले त्यसरी रेप भएको घटनाहरू देखिरहेका छन्।
परिवारदेखि छिमेकीकै कारणले जघन्य अपराध बढ्न थालेपछि नेपाली समाज कता जाँदैछ भन्ने प्रश्न तेर्सिएको छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।